एक नम्बर कुरा चाहिँ तपाईँको तामाङ चलचित्र क्षेत्रमा जति पत्रकारिताहरू हुनुहुन्छ, पत्रकारिता गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो ठाउँबाट राम्रै गरिराख्नु भएको छ होइन। तर पनि म चाहिँ अझ पनि के देख्छु भन्दाखेरि पत्रकारिताको नाममा होइन, मैले चाहिँ उहाँले अन्यथा गर्यो त्यो गर्यो भन्न त चाहन्न, तर पनि म चाहिँ के भन्छु भने एउटा पत्रकारितामा आइसके पछाडि म एउटा पत्रकारिता हो भनेर उहाँले आफूलाई चिनाइराख्दाखेरि होइन, कुनै पनि चलचित्र र कुनै पनि उसलाई क्षेत्रलाई चाहिँ यो चाहिँ यो क्षेत्रको यो ठाउँको मान्छे, यो चाहिँ यो ठाउँको मान्छे भनेर नछुटाइकन चाहिँ उहाँहरूले चाहिँ होइन पत्रकारिता गरेर चाहिँ एउटा चलचित्रलाई होस् या हरेक कुरालाई प्रमोट गरिदिनु भएको भए चाहिँ म त्यसलाई चाहिँ एउटा जायज मान्थेँ। तर पनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ धेरै जस्तो चाहिँ हाम्रो पत्रकारिता साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ मान्छे हेरेर पत्रकारिता गर्नुहुन्छ। त्यो कुरा चाहिँ म एकदम मान्दिनँ होइन। त्यो मेरो पहिलादेखि नै को एउटा उ नै हो। मैले धेरै साथीहरूलाई भने पनि छु, मैले अघि अफ क्यामेरामा पनि मैले धेरै कुराहरू जोसँग गरिसकेको पनि छु। म अलिकति ठेट बोल्ने मान्छे, मलाई कसैसँग ऊ हुनुपर्छ त्योसँग हुनुपर्छ भन्ने छैन। नमस्ते, लसो फ्याफुल्ला। तयारी लगभग एकदमै पुरा भइसकेको छ। अब भन्नै पर्दाखेरि अब सोको तयारी चाहिँ एकदम तीव्र रूपले भइरहेको छ होइन। धेरै दर्शकहरूलाई पनि थाहा भइसकेको छ र यो साउन 19 गते चाहिँ राष्ट्रिय नाचघर जमलमा चाहिँ हाम्रो मायाला घ्रानको पहिलो प्रिमियर हुँदैछ दिनको 12:30 बजे। त्यो पनि धेरैभन्दा धेरै दर्शकलाई अवगत भइसकेको छ। एक नम्बर कुरो त त्यो बेला पनि हाम्रो मिस्टेकली धेरै कुरोहरू चाहिँ ढिला हुन गइरहेको थियो त्यो बेलामा। त्यसले गर्दाखेरि चाहिँ कैयौँ दर्शकहरू चाहिँ एकदम तामाङ चलचित्र माया गरेर चाहिँ हलसम्म आएर चाहिँ तामाङ चलचित्र हेर्छु भनेर आउनुभएको दर्शकहरू चाहिँ धेरै फर्किनु भयो निराश भएर। कारण चाहिँ के थियो भन्दाखेरि धेरै दर्शकहरूले थाहा पनि भइसकेको छ त्यो बेलाको, त्यो निकै भाइरल पनि भएको थियो त्यो चिजहरू। अनि साथमा यसपालि चाहिँ अब विशेष गरेर चाहिँ हामीले यसपालि चाहिँ त्यो चिजलाई नदोहोर्नुका लागि चाहिँ हामीले चाहिँ योजना बनाएको छौँ। पक्कै पनि तपाईँको यो टाइममा चाहिँ भनौँ न मुभी चाहिँ ठिक टाइममै स्टार्ट गर्छु भन्ने नै छ। अब हेरौँ, मायाला घ्रान भन्ने बित्तिकै पनि तपाईँको यो चाहिँ एउटा लभ स्टोरी मुभी हो भनेर पनि सबैलाई थाहा हुन्छ। विशेष गरेर तामाङ दर्शकहरूलाई चाहिँ मायाला घ्रान भनेको के हो भन्ने कुरो त तामाङ दर्शकहरूलाई छर्लङ्गै थाहा छँदैछ। र साथमा चाहिँ भन्नै पर्दाखेरि एउटा हामीले नेपाली जुन जसले यो इन्टरभ्यू हेरिराख्नु भएको छ त्यसमा पनि नेपाली अन्डरस्ट्यान्ड पनि धेरै हुनुहुन्छ होला होइन। उहाँहरूको लागि चाहिँ मायाला घ्रान भनेको चाहिँ मायाको कसम भन्ने बित्तिकै एउटा लभ स्टोरी चलचित्र हो। र लभ स्टोरी चलचित्रमा पनि अघि हजुरले भन्नुभएको जस्तै पृथकताहरू आउनु सक्छ होइन, हरेक कुरोहरू हुन्छ। एउटा मायाभित्र पनि हरेक मायालाई देखाउने तरिकाहरू फरक हुनसक्छ। पक्कै पनि मैले चाहिँ यसमा एकदमै फरक गर्ने कोसिस चाहिँ गरेको छु। भनौँ न, मैले अस्ति एउटा योभन्दा पहिलाको चलचित्र नाना आँगामा पनि तामाङ दर्शकहरूले नदेखेको चाहिँ अहिलेसम्म नभेटेको चिजलाई चाहिँ मैले नाना आँगामा पनि पस्किने कोसिस गरेको थियो भन्दाखेरि यो चलचित्र मायाला घ्रानमा पनि मैले योभन्दा पहिला दर्शकहरूले चाहिँ नहेरेको यस्तो चलचित्र चाहिँ होइन, यो चलचित्र मायाला घ्रानमा पनि पक्कै पनि दर्शकहरूले त्यो चिज पनि हेर्नुहुनेछ। र एउटा भनौँ न एउटा लभ स्टोरी चलचित्रलाई पनि मैले फरक तरिकाले चाहिँ उठाउने र प्रेजेन्ट गर्ने कोसिस चाहिँ गरेको छु। एउटा निर्देशकले, एउटा कथा राइटिङले होइन, राइटरले चाहिँ एउटा चिजलाई चाहिँ सधैँभरि मैले लेखेको कथा उत्कृष्ट छ र मैले लेखेको कथाले चाहिँ दर्शकलाई बाँधिन सक्छ र भनेर एउटा राइटिङ र एउटा राइटरले त्यो चिज गरिरहेको छ भनेदेखि एउटा डाइरेक्टरले चाहिँ सधैँभरि मैले बनाएको चलचित्र चाहिँ उत्कृष्ट छ र मैले बनाएको र मैले डाइरेक्सन गरेको चलचित्र चाहिँ प्रत्येक दर्शकले हेर्नै पर्छ भन्ने त सबैलाई लाग्छ नै। तर म चाहिँ त्यसमा अलिक फरक छु। किन भन्दाखेरि स्टोरी आफ्नो ठाउँमा बिल्डअप गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ र दर्शकले किन हेर्ने भन्ने कुरोमा पनि मैले चाहिँ उत्कृष्ट चलचित्र बनाएको छु र मेरो दर्शकले चाहिँ उत्कृष्ट चलचित्र हेर्नै पर्छ भनेर चाहिँ हलसम्म बनाउनु भन्दा पनि योभन्दा विगतमा निमा लामा तामाङले चाहिँ होइन 12औं चलचित्र बनाउँदै गर्दाखेरि र कुन हिसाबले चाहिँ चलचित्र निर्माण गरेको थियो र कुन प्रकारको चलचित्र निमा लामा तामाङले बनाइरहेको थियो भन्ने कुरा त पक्कै पनि मेरो दर्शकलाई अवगत छँदैछ। र साथमा चाहिँ मायाला घ्रान चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि एउटा लभ स्टोरी चलचित्र योभन्दा पहिला नबनेको पनि होइन।
बनिसकेको छ। र
तर तपाईँले 12औं चलचित्र निर्देशन गरिसक्दा तपाईँसँग त लगभग धेरै अनुभव छ, पक्कै पनि तपाईँबाट त यो निर्देशकबाट त केही न केही चिज आउँछ भनेर त दर्शकको अपेक्षा होला नि त।
हजुर
माया।
पक्कै पनि मैले अघि नै भनिसकेको छु होइन, मेरो दर्शकहरू हुनुहुन्छ, छुट्टै किसिमको दर्शकहरू हुनुहुन्छ, एकदम धेरै माया पनि गर्नुहुन्छ हाम्रो तामाङ दर्शकहरूले होइन। विगतमा मैले बनाएको 12 चलचित्रहरूभन्दा चाहिँ मायाला घ्रान चाहिँ पृथक चाहिँ के अर्थमा छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, कथा उही हो, लभ हो, एउटा केटाकेटी बिचको एउटा माया नै हो। तर पनि मैले त्यसलाई पस्किने जुन स्टाइल हुन्छ र एउटा प्रेजेन्ट हुन्छ होइन, त्यो चाहिँ मैले फरक गरेको छु। पक्कै पनि यो चलचित्र हेर्दै गर्दाखेरि र चलचित्र सकिँदै गर्दाखेरि दर्शकले चाहिँ पक्कै पनि निमा लामा तामाङले चाहिँ हामीले सोचेको, हामीले चाहेको कुरालाई चाहिँ मिट गरेको छ है। किनकि निमा लामा तामाङले चाहिँ प्रत्येक चलचित्र चाहिँ फरक गर्ने कोसिसहरू गरिरहेको हुन्छ, केही न केही नयाँ गर्ने कोसिसहरू गरिरहेको छ र पक्कै पनि उहाँहरूले चाहिँ यो चलचित्र पनि निमा लामा तामाङले चाहिँ पक्कै फरक गरेको छ भनेर हाम्रो चलचित्र मायाला घ्रान हेर्न आउने दर्शकले चाहिँ त्यो चिज चाहिँ पक्कै पाउनुहुनेछ मायाला घ्रानमा। इभन मैले पहिला पनि भन्दै आइरहेको छु होइन, किनकि चलचित्र भनेको चाहिँ मनोरञ्जनको साधन हो र मान्छे 2 घन्टा हलमा किन जान्छन् भन्दाखेरि केही चिज बिर्सनको लागि, आफूले कति कुरोहरू चाहिँ दुःख कष्ट होइन हरेक कुरा भइरहेको हुन्छ जीवनमा र केही क्षणको लागि भए पनि मान्छेले चाहिँ त्यसलाई बिर्सनुको लागि चाहिँ मान्छे हलमा गएको हुन्छ र त्यो चिज चाहिँ मान्छेले मिट हुनुपर्छ। हलमा गएर मान्छेले जब त्यो चिज मिट हुन्छ र तब मान्छेलाई लाग्छ यो चलचित्र राम्रो बनेको छ है भन्ने लाग्छ। पक्कै पनि मायाला घ्रान हेरिसके पछाडि पक्कै पनि दर्शकले निमा लामा तामाङले एउटा राम्रो चलचित्र, उत्कृष्ट भन्दिनँ म, एउटा राम्रो चलचित्र फेरि पनि बनाएर तामाङ चलचित्र जगतमा चाहिँ एउटा इट्टा थाप्ने काम गरेको रहेछ भनेर गर्व चाहिँ पक्कै पनि गर्नुहुनेछ। मैले चाहिँ कति कुरोहरू चाहिँ अब भनौँ न त्यसलाई चाहिँ जोगाइराखिरहेको छु, किन भन्दाखेरि मेरो दर्शकले जसरी एक्सपेक्ट गरेर आउनुहुन्छ हलमा होइन, त्योभित्र के के छ भन्ने कुरो मैले अझ अहिले नै सरसर्ती खुलाइदियो भने पक्कै पनि मान्छेलाई भोलि अलिक खल्लो लाग्न सक्छ होइन। र मैले यहाँनिर सरसर्ती मेरो चलचित्र चाहिँ एउटा मनोरञ्जनयुक्त छ र एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेको छु भन्दाखेरि पक्कै पनि उहाँहरू हलसम्म आउँदाखेरि त्यो चिजहरू उहाँहरूले अझ उत्कृष्ट पाइदियो भनेदेखि अझ खुसीको कुराहरू हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ लुकाएर राखेको छु। र भन्नैपर्दा हजुरले भने जस्तै द्वन्द्व छ, ट्रेलर पनि देखिसक्नु भएको छ, द्वन्द्व छ, लभ छ होइन, र त्यो भित्रको एउटा दुईजना केटाकेटी बिचको माया पनि देखिएको छ र साथमा पक्कै पनि अब दर्शकहरूले चाहिँ त्यो मात्र नभएर एउटा पारिवारिक होइन, पारिवारिक कथावस्तु मन पराउने दर्शकहरूले चाहिँ त्यो पनि मन पराउनु हुनेछ। त्योभित्र परिवारको कथा पनि छ, एउटा दाजुभाइको कथा पनि छ र एउटा हुँदा हुँदा एउटा दाजुबहिनीहरूको कथा पनि छ र संयुक्त रूपमा चाहिँ एउटा मनोरञ्जनयुक्त चलचित्र बनेको छ मायाला घ्रान। पक्कै पनि म धेरै कुरो खुलाउनुभन्दा पनि अब साउन 19 गते एकदम नजिक आइसकेको छ, केही दिन मात्रै बाँकी छ। हलमै गएर दर्शकहरूले हेरिदिनु भयो भने अझ धेरै प्रष्ट रूपले बुझ्नुहुनेछ। एकदमै एकदमै, किनकि प्रत्येक मेरो चलचित्रहरूमा धेरै डेब्यू कलाकारहरू हुनुहुन्छ। धेरै मलाई फेरि धेरै साथीहरूको होइन, साथी भनौँ र हाम्रो अरू साथीहरूले पनि तपाईँले सधैँभरि नयाँ कलाकारलाई मात्रै किन ल्याउनुहुन्छ होइन, पुरानो कलाकारहरूलाई पनि प्राथमिकता दिनु पर्यो भन्ने कुराहरू त सधैँभरि आइरहेकै छ। तर म के भन्छु भनेदेखि पुरानो कलाकारहरू त आफ्नो ठाउँमा छँदैछ, तर नयाँ कलाकारहरूलाई चाहिँ हामीले डेब्यू गराउँदाखेरि पछिको दिनमा, किनकि त्यो नयाँ कलाकारहरू पनि त चाहिन्छ नि त होइन, एउटा पुरानो कलाकारले मात्रै यो हाम्रो तामाङ इन्डस्ट्री धाउन सक्दैन होइन, उहाँहरू पनि चाहिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ मिक्सअप गर्दै हाम्रो जिम्बो फिल्म प्रोडक्सनमै आइरहेको कलाकारहरूलाई मिक्सअप गर्दै र नयाँ कलाकारलाई पनि जन्माउने काम भनौँ न, ल्याउने काम चाहिँ भइरहेको छ। त्यसमा पनि हामीले यसपालि भन्नुपर्दाखेरि यो चलचित्र पनि धेरै नयाँ कलाकारहरू हामीले जन्माएको छ। हाम्रो भनौँ हाम्रो दुईजना जुन हिरो र हिरोइन हुनुहुन्छ होइन, जुन मायाला घ्रानको जुन शीर्षक भूमिकामा उहाँले गर्नुभएको छ, उहाँहरू दुईजना छिरिङ मोक्तान र आशिष रुम्बा। साथमा यसपालि केही कलाकारहरू नयाँ ल्याएको छु, त्यसमा पनि हाम्रो हिरोज लोप्चन सर पनि हुनुहुन्छ। एकदमै एकदमै राम्रो तरिकाले उहाँले चाहिँ आफ्नो अभिनयलाई चाहिँ निखारता ल्याउनु भएको छ र त्यो त उहाँ पहिला नै राम्रो कलाकार रहेछ भन्ने कुरो त मलाई पहिला नै थाहा भइसकेको थियो। तर मुभी हेर्दै गर्दाखेरि पक्कै पनि अब धेरै दिन बाँकी छैन, पक्कै पनि यो कुरालाई पनि दर्शकले नजिकबाट निहाल्नु हुनेछ जस्तो मलाई लाग्छ। अन्तिममा त्यही भन्न चाहन्छु, विगतमा मैले बनाएको चलचित्रहरू आप्पाला माया, दोर्जे हारामा एला कर्मा, अहिले हलचलै, अहिले तिङला नङसलसम्म छ युट्युबमा, अत्याधिक मन पराइदिनु भएको छ। अहिलेसम्म कुनै पनि एउटा पत्रकार अथवा एउटा मिडियाले चाहिँ तामाङ चलचित्र तिङला नङसलले चाहिँ युट्युबमा पनि एउटा रेकर्ड राखेको छ। त्यो रेकर्ड के हो भन्दाखेरि छोटो समयमै लगभग 12-13 लाख भ्युज गएको छ होइन, 5-6 महिनाको अवधिमै। र त्यो सँगसँगै पनि अहिलेसम्म कुनै पनि तामाङ चलचित्रको कमेन्टमा 1000 कमेन्ट पुगेको छैन र तामाङ चलचित्र तिङला नङसलले त्यो पनि मिट गरेको छ। र राम्रो कुरोहरू चाहिँ पत्रकार साथीहरूले लेखिरहेको छैन किन भन्ने कुरा पनि मलाई लाग्छ होइन। त्यो चिजलाई पनि अब दर्शकहरूले नजिकबाट चाहिँ एकदम माया गरिराख्नु भएको छ। तर पत्रकार साथीहरूले पनि त्यो कुरालाई चाहिँ ओहो तामाङ चलचित्रले पनि अब युट्युबमा पनि एउटा रेकर्ड राख्यो है, यो मात्रै नभएर एउटा भ्युजको मात्रै नभएर पनि होइन, एउटा कमेन्ट, एउटा नेपाली चलचित्रमा 1000 कमेन्ट आउन गाह्रो हुन्छ भनेदेखि आज एउटा तामाङ चलचित्रले चाहिँ 1000 कमेन्ट मिट गरेको छ। त्यसको पनि खासै कतै पनि लेखेको देखेको छैन। एक नम्बर कुरा चाहिँ तपाईँको तामाङ चलचित्र क्षेत्रमा जति पत्रकारिताहरू हुनुहुन्छ, पत्रकारिता गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो ठाउँबाट राम्रै गरिराख्नु भएको छ होइन। तर पनि म चाहिँ अझ पनि के देख्छु भन्दाखेरि पत्रकारिताको नाममा होइन, मैले चाहिँ उहाँले अन्यथा गर्यो त्यो गर्यो भन्न त चाहन्न, तर पनि म चाहिँ के भन्छु भने एउटा पत्रकारितामा आइसके पछाडि म एउटा पत्रकारिता हो भनेर उहाँले आफूलाई चिनाइराख्दाखेरि होइन, कुनै पनि चलचित्र र कुनै पनि उसलाई क्षेत्रलाई चाहिँ यो चाहिँ यो क्षेत्रको यो ठाउँको मान्छे, यो चाहिँ यो ठाउँको मान्छे भनेर नछुटाइकन चाहिँ उहाँहरूले चाहिँ होइन पत्रकारिता गरेर चाहिँ एउटा चलचित्रलाई होस् या हरेक कुरालाई प्रमोट गरिदिनु भएको भए चाहिँ म त्यसलाई चाहिँ एउटा जायज मान्थेँ। तर पनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ धेरै जस्तो चाहिँ हाम्रो पत्रकारिता साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ मान्छे हेरेर पत्रकारिता गर्नुहुन्छ। त्यो कुरा चाहिँ म एकदम मान्दिनँ होइन। त्यो मेरो पहिलादेखि नै को एउटा उ नै हो। मैले धेरै साथीहरूलाई भने पनि छु, मैले अघि अफ क्यामेरामा पनि मैले धेरै कुराहरू जोसँग गरिसकेको पनि छु। म अलिकति ठेट बोल्ने मान्छे, मलाई कसैसँग ऊ हुनुपर्छ त्योसँग हुनुपर्छ भन्ने छैन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भने पछाडि पत्रकारिता क्षेत्रमा पनि होइन कुनै चलचित्र आइरहेको छ है भनेदेखि अब सबैजनालाई चाहिँ एसएमएस गरेर अथवा ऊ गरेर गर्न सकिँदैन होइन। तर पनि कसैले त्यो चिज आइरहेको छ कतै कतै कतैबाट माध्यमबाट थाहा भयो भने एउटा सानो पोस्ट, म भन्छु आएर उनै गर्नुपर्छ जरुरी छैन, एउटा पोस्ट ल है यो चलचित्र यसरी चल्दैछ भनेर पनि उहाँले एउटा पोस्ट हालिदिनु भयो भने ठुलो कुरो हुनेछ मेरो लागि चाहिँ। र साथमा चाहिँ अब होइन यस्तो हो, तपाईँ के भन्छ भन्दाखेरि होइन एक नम्बर कुरा अघि हामीले भन्यौँ एउटा एउटा एउटा
तपाईँलाई म यहाँ जोडिहालेँ फेरि, मेरो प्रचार प्रसार भयो भन्ने होला नि त। समाचार के हो भन्ने कुरा त तपाईँहरूले पनि बुझ्नु पऱ्यो क्या। अब आज तपाईँहरू दोषी छ नि यो भित्रमा,
हो होइन, त्यो कुरालाई चाहिँ होइन, त्यो दोषी तपाईँले मान्नु होला त आफ्नो ठाउँ छ, पहिला मेरो कुरा सुन्नुहोस् होइन, त्यसपछि दोषी र को रहेछ भन्ने कुरा त तपाईँले छुटाउनु हुनेछ।
निर्दोष
एक नम्बर कुरा भनेको चाहिँ हामीले अहिलेसम्म यत्रो चलचित्र बनाइराख्दाखेरि एउटा तामाङ उसमा चाहिँ विशेष गरेर निमा लामा तामाङको फिल्ममा चाहिँ होइन यति धेरै बजेटमा हामीले चलचित्र बनाइरहेको छैनौँ र हामीले यो चाहिँ हाम्रो पत्रकारिताको लागि भनेर यति पैसा भनेर छुट्याएको अवस्था पनि छैन, मैले सिधै भन्नुपर्दा होइन। र तर पनि साथीभाइहरूले ठाउँ ठाउँबाट आफ्नो तरिकाले पहिलेदेखि गरेर आइराख्नु भएको छ। इभन धेरै साथीले गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँको धर्म पनि हो।
उहाँहरूको धर्म पनि हो त्यो त।
सँगसँगै पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले अघि तपाईँले जोड्नुभयो मैले पैसा छुट्याएँ होला, यो छुट्याएँ, अहिलेसम्म छुट्याएको छैन र कैयौँ पटक यो कुराहरू पनि आएको छ मिडियामा। हरेक कुरालाई चाहिँ कन्ट्रोभर्सीहरू बनाउँछन् मान्छेले होइन, तर मलाई चाहिँ त्यो कन्ट्रोभर्सी एकदम रुचाउँदिनँ म चाहिँ होइन, किनभने धेरैले भनेको छ 13-14वटा चलचित्र त निमा लामा तामाङले डाइरेक्सन गरिसक्यो, तर निमा लामा तामाङलाई चिन्ने मान्छे कमै छ भन्छ। तर पनि म चाहिँ के भन्छु भन्दाखेरि आफूले गरेको काम होइन दर्शकले हेरिराख्नु भएको छ होइन, मैले दुःखले होइन बनाएको एउटा चलचित्र दर्शकले माया पनि गरिराख्नु भएको छ। निमा लामा तामाङलाई कमै चिन्यो भने निमा लामाले तामाङले बनाएको चलचित्रले धेरै चिनिराख्नु भएको छ। र सँगै पनि जस्तो भनौँ न भने कि अब हामीले पैसा दिएर चाहिँ उहाँहरूले लेख्दिएन भन्ने कुराहरू पनि छ र इन्टरभ्यूहरू लिँदिनँ भन्ने कुराहरू पनि छ, लिएन भन्ने कुराहरू पनि छ। तर पनि यो कुरालाई चाहिँ म के भन्छु भन्दाखेरि कुनै पनि पत्रकारितालाई चाहिँ पत्रकार साथीहरूलाई चाहिँ हामीले यति धेरै पैसाहरू छुट्याएको छैन, इभन अहिलेसम्म पनि होइन। यो पनि म खुलाउन चाहन्छु, कुनै पनि पत्रकार साथीहरूले चाहिँ मेरो पैसा लिएर मेरो ऊहरू लेख्दैन भन्ने कुरा त म गर्दा पनि गर्दिनँ, किनकि त्यति धेरै पैसा छुट्याएर उहाँलाई गरे पनि छैन।
यस निमा लामाको साइडबाट चाहिँ छैन भन्ने बुझौँ।
तर एउटा कुरा चाहिँ क्लियर हो, निमा लामा तामाङको साइडबाट छैन, तर एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उहाँलाई चाहिँ पैसा नदिए पनि एउटा तपाईँहरूको धर्म एउटा तामाङ चलचित्रलाई ग्रो गराउनु छ र यसलाई चाहिँ बढाउनु छ भनेदेखि पक्कै पनि तपाईँहरूको धर्म के हो भन्दाखेरि यो चाहिँ निमा लामा तामाङको नितान्त चलचित्र नभएर सम्पूर्ण तामाङ समुदायको चलचित्र हो सम्झेर चाहिँ यदि तपाईँहरूको फेसबुक वालमा चाहिँ कुनै पनि चलचित्रको चाहिँ होइन विज्ञापन आइरहेको छ र यो चलचित्र चाहिँ चल्दैछ भन्ने थाहा भइसके पछाडि पक्कै पनि तपाईँहरूले चाहिँ होइन, त्यसलाई चाहिँ एउटा सानो एउटा समाचार बनाएर तपाईँहरूको फेसबुकमा हालिदियो भने पनि ठुलो हुन्छ जस्तो मलाई लाग्छ। अघि त्यसको उसलाई चाहिँ तपाईँले त्यसलाई मात्रै ठुलो नसम्झिनु भन्नुभएको छ, मेरो लागि चाहिँ त्यो पनि ठुलो हो भन्छु म चाहिँ। एकदमै जायज कुरो उठाउनु भयो तपाईँले होइन। अब एक नम्बर कुरा हाम्रो जो अहिले भर्खर तपाईँले भन्नुभयो कि हामी हाम्रो के अरे अलिकति बौद्धिक लेभलका मान्छेहरूले चाहिँ तामाङ चलचित्रको विषयमा चाहिँ एउटा चिन्तन गरिराख्नु भएको छ होइन, र तामाङ चलचित्र विषयमा चाहिँ सोचिराख्नु भएको छ, केही कुरा बोलिराख्नु भएको छ भन्ने कुरा चाहिँ थोरै भ्रम चाहिँ म तपाईँलाई हटाइदिन चाहन्छु। किनभने तामाङ चलचित्रको विषयमा सोचेर बोल्ने मान्छे भइदिएको भए तामाङ चलचित्रको स्थिति आज यहाँसम्म पुग्ने थिएन, एक नम्बर कुरा होइन। किनकि 52 सालदेखि नै हाम्रो तामाङ चलचित्र बन्दै आएको आज कति साल भयो भन्दाखेरि 81 साल भइसकेको छ होइन। लगभग हामी 30 वर्षको अन्तरालमा हामी तामाङ चलचित्र क्षेत्र पुगिसकेको छ। 30 वर्ष पुगिसक्दाखेरि पनि हाम्रो तामाङ चलचित्रको स्थिति कहाँ छ त भन्दाखेरि टिकट बेचेर सबैलाई नमस्ते गरेर टिकट बेचेर अहिले पनि च्यारिटी गर्नुपर्ने अवस्थाहरू छ। यदि हाम्रो बौद्धिक लेभलका मान्छेहरूले चाहिँ हाम्रो तामाङ चलचित्र क्षेत्रलाई चाहिँ चिन्तन गरेको भए र तामाङ कलाकारहरू पनि एकजुट भएको भए र तामाङ कलाकार जहाँ छरेर बसेको तामाङ चलचित्र कलाकार पनि एकजुट भएको भए आज हाम्रो तामाङ चलचित्र पनि हल हलमा लागिरहेको अवस्थाहरू हुन्थे। र साथै तपाईँले कुरा जोड्नुभयो र हाम्रो कलाकार र तामाङ चलचित्र क्षेत्रका कलाकार र भनौँ न कुनै पनि मिडियाका साथीहरू भनेको नङ्ग्रा मासु, म त अझ पनि नङ्ग्रा मासु नै मान्छु। आज तपाईँ हुनुहुन्छ र पो म पनि यहाँ छु होइन। र सँगसँगै पनि के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो तामाङ चलचित्र क्षेत्रलाई त बौद्धिक लेभलका मान्छेहरूले अहिले पनि त्यो चिजहरूलाई उ गरिरहेको छैन भन्दाखेरि आज हाम्रो पत्रकारी साथीहरू त अझ धेरै पनि पछाडि हुनुहुन्छ। किनकि हो आज किन पछाडि हुनुहुन्छ भन्दाखेरि म चाहिँ पछाडि भन्दा पनि आज म चाहिँ अगाडि भन्छु। किन अगाडि भन्दाखेरि कमसेकम पत्रकार साथीहरूले त आफ्नै ठाउँबाट कुनै न कुनै साइडबाट चाहिँ आफ्नो पत्रकार गरेर भए पनि होइन, अब कति कमाउनुहुन्छ के कमाउनु त्यो कुरा थाहा भएन, तर दुःख त छ नि होइन, छ। तर पनि म चाहिँ के भन्छु भने तपाईँले जति गरिराख्नु भएको छ तामाङ चलचित्र क्षेत्रको लागि त्यो चाहिँ एकदमै धेरै नै गरिराखेको जस्तो पनि मलाई फिल हुन्छ होइन। छ त अब म के भन्नु, त्यो त छ होइन। कैयौँ साथीहरूलाई मैले फोन गरेको छु, यो अहिले मायाला घ्रानको उसको बेला पनि मैले कैयौँ साथीहरूलाई फोन गर्दाखेरि उहाँले भन्नुभयो मैले हरेक बहानाहरू पनि गर्नुभएको छ। यो नितान्त मेरो व्यक्तिगत कुरा मात्र नभएर मैले फोन गर्दाखेरि यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ, यसको लागि थोरै प्रमोसन गर्नु पऱ्यो भन्दाखेरि साथीहरूले के के साथीहरूले चाहिँ अब यस्तो यस्तो छ होइन, अब यति पैसा दियो भने चाहिँ अब धेरै पैसा लाग्दैन, यति पैसा दियो भने चाहिँ के अरे राम्रो पब्लिसिटी हुन्छ भनेर पनि भनेको साथीहरू पनि छ होइन। सायद त्यसमा हामीले पैसा छुटाउन सकेन, त्यो हाम्रो गल्ती पनि हुनसक्छ होइन। किनकि पत्रकारिता पनि त एउटा किनकि क्षेत्र पनि बाँच्नुपर्छ होइन, त्यसलाई चाहिँ मैले गलत पनि लिँदिनँ।
क्षेत्र पनि बाँच्नु पर्यो।
तर मैले त्यही कारणले गर्दाखेरि चाहिँ कैयौँ साथीहरूसँग चाहिँ ऊहरू भएन, त्यो चाहिँ उहाँहरूको गलत पनि होइन, त्यो म मेरो गलत पनि मान्दिनँ, किनकि हामीसँग बजेट छैन र त्यही कारणले गर्दा उहाँसम्म चाहिँ पुग्न सकेन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। लसो फ्याफुल्ला। अन्तिममा चाहिँ साउन 19 गते चाहिँ पक्कै पनि हलसम्म आएर मायाला घ्रान हेरिदिनु होला। लसो फ्याफुल्ला।